नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ इटहरीमा पनि जाडो जाडो बढिरहेछ, यो चाहिँ हुस्सु लागिरहेको छ। आशा छ हजुरहरू चाहिँ तातो न्यानो गरेर बस्नुभयो होला। म चाहिँ यतिखेर चाहिँ झापा जाँदैछु। झापा चाहिँ म कुन ठाउँ जानेछु हजुरहरूलाई भन्ने छँदैछु।
अहिले चाहिँ म यतिखेर चाहिँ सुनसरीको इटहरीमा छु। अहिले बिहानको यो मौसम हो। आजबाट चाहिँ यो हुस्सु लाग्न थालेको छ। घाम पनि देखेको छैन, चिसो चिसो बढिरहेको छ। त्यसले गर्दा तपाईँहरू चाहिँ तातो न्यानो गरेर बस्नुभएको होला भन्ने आशा गरेको छु। यो चाहिँ अहिले बिहानको मौसम हो। यसरी चाहिँ हजुरहरूले चाहिँ इटहरीको देख्न सक्नुभयो यो। अब यसपछि म हजुरहरूलाई चाहिँ देखाउने छु विभिन्न ठाउँको। यो पनि इटहरीको हाइवेको हो। यसरी अहिले बिहान चाहिँ हुस्सु लागेको छ। यो चाहिँ यति 7:30 बजिसकेको छ, तैपनि यस्तो हुस्सु लागेको छ। र यो चाहिँ तपाईँको दमकमा पनि यो दुईवैतिरको हो। आज चाहिँ घाम लागेन, बेलुका समय चाहिँ यस्तरी नै बित्यो, घामको अनुहारै नदेखिकन चिसो छ। म आज पनि यो बस पार्क ओर्ली। यहाँ चाहिँ भक्का पकाउँदै हुनुहुन्छ। भक्काको लागि चाहिँ यसरी पिठोलाई चाहिँ एउटा कचौरामा राखेर चाहिँ अब एउटा यो टालोमा राखेर चाहिँ उम्लिरहेको बाफबाट चाहिँ पकाउने रहेछ। यसलाई चाहिँ केही समयको लागि यसरी छोपिने रहेछ। छोपिसकेपछि चाहिँ यसलाई चाहिँ बाफमा पकाउने, बाफमा पाकेपछि चाहिँ यसरी चाहिँ निकालेर चाहिँ अब एउटा कुनै भाँडामा चाहिँ राखेर चाहिँ यसरी अचार लाएर चाहिँ दिनुहुनेछ। र यो चाहिँ तराईमा चाहिँ विशेष गरी जाडो महिनामा चाहिँ खुब बिक्ने रहेछ र आज पनि धेरै बिक्यो यो चिज चाहिँ। अहिले चाहिँ म सुरुङ्गाबाट चाहिँ झापा जाँदैछु। झापामा चाहिँ फेरि विशेष गरी झापा भनेर चाहिँ झापा गाउँपालिका रहेछ, जुन चाहिँ पुरानो पहिलाको झापाको बस्ती रहेछ। अहिले चाहिँ यो बाटो चाहिँ यसरी 2 लेन 4 लेनको बाटो छ। यसरी हजुरले हेर्न सक्नुहुन्छ। बिचमा चाहिँ यो ट्राफिक आइल्यान्ड, ट्राफिक आइल्यान्डमा चाहिँ मैले चाहिँ यहाँ के देखेँ भन्ने चाहिँ सर जाँदा चाहिँ कति ठाउँमा चाहिँ दायाँ बायाँको जागरिलो मान्छेहरूले चाहिँ तरकारी खेती गरेर पनि तरकारी चाहिँ उमारेर खाइरहनु भएको रहेछ। त्यसको अलावा कति ठाउँमा चाहिँ फुलहरू पनि मजाले फुलिरहेको चाहिँ म आफैले पनि देखेँ। अब यो चाहिँ छिटछिटो हिँडेकोहरूले चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नु भएन, नत्र चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा हेर्दा चाहिँ दायाँ बायाँको बस्तीको मान्छेहरू जागरिलो, जो जागरिलो हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ चाहिँ विभिन्न किसिमको तरकारी विशेष गरी साग चाहिँ लगाएर चाहिँ राम्रोसँग उमारेर खानुभएको चाहिँ मैले देखेँ। अब हामी चाहिँ यो सुरुङ्गाबाट करिबन करिबन 22 किलोमिटरमा चाहिँ हामी झापा गाउँपालिका पुग्नेछौँ। त्यहाँ चाहिँ यो भन्नुपर्दा हुलाकी राजमार्ग पनि जोडेको छ, जुन म तपाईँहरूलाई उता पुगेपछि कुरा गर्ने नै छु। अहिले चाहिँ हामी चाहिँ सुरुङ्गाबाट हिँडिसकेको छौँ झापाको लागि, झापा गाउँपालिका। त्योभन्दा अगाडि चाहिँ चामबारी, अनि त्यसको अलावा चाहिँ यो तपाईँको आइपुग्छ स्वर्णमती हुँदै चाहिँ हामी अगाडि जानेछौँ। यो चाहिँ विशेष गरी कुन बाटो निकाल्यो भने चाहिँ अघि आएको बाटो छोडेर चाहिँ झापा गाउँपालिका नजिक पुगिसक्यो। यो चाहिँ हुलाकी राजमार्ग रहेछ। हुलाकी राजमार्ग चाहिँ निकालेर चाहिँ अहिले हामीलाई झापा गाउँपालिका लाँदैछ। योबाट चाहिँ अघि हजुरले देख्नुभएको यहाँबाट चाहिँ उत्तर बाटो आउनुपर्ने हो। खास हामी एउटा सवारीले गर्दा चाहिँ हामी चाहिँ अहिले यता यो हुलाकी राजमार्गपट्टिबाट छिरेर आयौँ। अहिले चाहिँ हामी करिबन करिबन यसलाई झापा गाउँपालिकै भन्दा पनि हुन्छ। अहिले चाहिँ हामी झापा गाउँपालिका छिर्यौँ र यो चाहिँ विशेष गरी हुलाकी राजमार्ग चाहिँ मेची पुलदेखि चाहिँ सुरु भएर चाहिँ यसरी यहाँबाट चाहिँ हजुरहरू चाहिँ जान सक्नुहुन्छ। यो चाहिँ अहिले हामी झापा बजार आइपुग्यौँ। म हजुरहरूलाई झापा बजारको चाहिँ सानो भ्युजहरू यहाँ देखाउने छँदैछु। योबाट चाहिँ तपाईँको यो झापा गाउँपालिकाबाट चाहिँ विराटनगर डाइरेक्ट जान सकिन्छ यो हुलाकी राजमार्ग प्रयोग गरेर। त्यसको लागि चाहिँ यहाँबाट 70 किलोमिटर पर्दो रहेछ भने तपाईँको 18 किलोमिटर चाहिँ गौरीगञ्ज पर्दो रहेछ, जुन चाहिँ गौरदहभन्दा मुनतिर हो। हामी दमकबाट पनि आउन सक्छौँ, तर अहिले चाहिँ हामी चाहिँ यो हुलाकी राजमार्ग हुँदै चाहिँ यो मैले भनिहालेँ पुरानो तपाईँको बस्ती पहिलाको झापा, यानि कि झापा गाउँपालिका चाहिँ हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ झापा गाउँपालिकाको बस्ती हो। फाइनल्ली हामी चाहिँ झापा गाउँपालिका आइपुग्यौँ। अब म हजुरहरूलाई चाहिँ यहाँबाट देखाउने छु के कता कता पर्छ भनेर।
फाइनल्ली म चाहिँ झापा बजार आइपुगिसक्यो। यो चाहिँ झापा बजार हो। झापाको चाहिँ झापा गाउँपालिका, यो चाहिँ पुरानो बजार हो। अहिले चाहिँ यहाँबाट चाहिँ सबै विस्थापित भएर चाहिँ विभिन्न बिर्तामोड, कोही चाहिँ दमक गइसकेको छ। त्यही भएर यो चाहिँ यस्तो किसिममा छ। म चाहिँ यहाँबाट सडकबारी जाँदैछु। यो चाहिँ सडकबारी जाने बाटो हो र यो चाहिँ तपाईँको हुलाकी राजमार्ग हो। यो हुलाकी राजमार्ग चाहिँ पूर्वदेखि पश्चिमसम्म यो तराई भेग मात्र थिचलेर पुगिन्छ। यो हुलाकी राजमार्ग चाहिँ, यो हुलाकी राजमार्ग हुँदै विराटनगर पुगिने रहेछ। विराटनगर चाहिँ यहाँबाट 60 किलोमिटर जति पर्दो रहेछ। त्योभन्दा अगाडि चाहिँ अब कति किलोमिटर मैले ठ्याक्कै 18 किलोमिटर चाहिँ गौरीगञ्ज रहेछ। यहाँबाट गौरीगञ्ज पनि जान सकिँदो रहेछ। त्यसपछि गौरीगञ्ज हुँदै चाहिँ यो मोरङको सायद रङ्गेली पुगिन्छ। रङ्गेलीबाट विराटनगर जान सकिन्छ। त्यसो गर्दा चाहिँ 60 किलोमिटरमा यहाँबाट पुग्न सकिने रहेछ। फाइनल्ली यो चाहिँ हुलाकी राजमार्गभन्दा म चाहिँ तलतिर छु। पुल क्रस गर्नुपर्ने हुनाले र मलाई यहीँबाट सजिलो हुने हुनाले चाहिँ म यो बाटो हिँड्न छु। जस्तो यो माथिको चाहिँ हुलाकी राजमार्गको पुल हो। आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ यो पुल बनाएको थिएन, जसले गर्दा चाहिँ बर्खा बेलामा चाहिँ खोला तर्न चाहिँ एकदम प्रब्लम थियो। अहिले चाहिँ अब यो माथिको पुल पनि बनिसकेको छ र अहिले चाहिँ हिउँदयाम भएको हुनाले चाहिँ यहाँ खोला पनि सुकेको हुन्छ र खोला तर्न पनि सजिलो। यो पारी चाहिँ सडकबारी भन्दो रहेछ। म चाहिँ सडकबारी पुग्दैछु। अब यो चाहिँ हुलाकी राजमार्गको पुल। यो चाहिँ झापाको पुरानो बजार। यो चाहिँ लसुना बोर्डर पुगिने रहेछ। यहाँबाट चाहिँ 3-4 किलोमिटर छ अरे। यताबाट चाहिँ मैले अघि भनिहालेँ, यहाँबाट चाहिँ पहिला गौरीगञ्ज 18 किलोमिटर, त्यसपछि विराटनगर 70 किलोमिटर। यो चाहिँ हुलाकी राजमार्ग हो। अब यताबाट चाहिँ करिब 20-22 किलोमिटर माथि चाहिँ सुरुङ्गा पर्छ।
यो चाहिँ रङ्गेलीको बजार आइपुग्यो, जुन मोरङको पहिलाको एउटा बस्ती हो। यहाँ चाहिँ पहिला चाहिँ सहर थियो, पछि चाहिँ सबैजना चाहिँ विराटनगर विस्थापित भयो। यो चाहिँ हुलाकी राजमार्ग हो, जुन चाहिँ मैले भनिहालेँ अघि नै, जुन झापाको मेची पुलदेखि चाहिँ सुरु हुन्छ, जुन चाहिँ तपाईँको यो घैलाडुवा हुँदै चाहिँ आएर चाहिँ झापा गाउँपालिका, त्यहाँबाट चाहिँ गौरादह हुँदै चाहिँ रङ्गेली, रङ्गेलीबाट चाहिँ विराटनगर पुगिन्छ। यो चाहिँ हुलाकी राजमार्ग र यो चाहिँ यतिखेर चाहिँ रङ्गेली बजार छौँ हामी। यो चाहिँ एकदम व्यवस्थित छ यो बाटो, हुलाकी राजमार्ग भएर पनि होला। र यो बाटो पनि एकदम ठुलो, करिब करिब 6 लेनकै छ। विभिन्न ठाउँसम्म चाहिँ यो भइसकेको छ। र हामी चाहिँ यो बाटो विस्तार भइसकेको हुनाले चाहिँ डाइरेक्ट हामी चाहिँ रङ्गेलीबाट मोरङको कानेपोखरी पनि निक्लिन सक्छौँ, जुन चाहिँ करिब करिब 22-23 किलोमिटर पर्छ। र त्यो बाटो पनि एकदम पिचवालै छ, कतै पनि अब्स्ट्याकल छैन। यो चाहिँ मोरङको पुरानो रङ्गेली बजार, जुन चाहिँ यो हुलाकी राजमार्गले छोएको ठाउँ हो।
हजुरहरूले मेरो भिडियो हेरिरहनु भएको छ भनेर आशा गरेको छु। आज चाहिँ यो इटहरी झापातिर चाहिँ एकदम चिसो बढेको थियो, अन्धकार थियो दिनभरि धुम्म। तर पनि मैले चाहिँ हिजोको भिडियो प्लस आजको गरेर चाहिँ हालेको थिएँ। आशा छ हजुरहरूले मन पराइदिनु भएको होला। चिसो बढिरहेको छ यता पनि, अन्त पनि बढिरहेको होला। हजुरहरू चाहिँ तातो न्यानो गरेर चाहिँ बस्नुभयो होला, आफ्नो स्वास्थ्यको ख्याल गरेर बस्नुभयो होला। यसरी नै भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजलाई हस्त धन्यवाद।